एभ्रिवान, सबजना मेरो च्यानलमा नमस्ते।
Wait a minute. Who are you?
So जहिले मेरो इन्ट्रो चाहिँ धमाधदार हुन्छ क्या। आज बिहानको त्यो मन्थलीदेखि काठमाडौँ आउनु लागेको नि दामी भएको थियो है कुकुरहरूले। त्यो घरको साइडको दुइटा कुकुर छैन, हेलो एन्ड नमस्ते भन्दा मात्रै थियो है, भुक्न थाल्दैन क्या। सो आज चाहिँ दाजुभाइ दुईजना है सँगै मन्थली बजारलाई
साथीलाई बाई बाई गरे त कुकुरले बुझ्यो।
भयो भयो कुछ भी
साथीलाई बाई बाई गरे हो त्यो
यार, कस्तो बेजो जान्ने। सो आज दाजुभाइ चाहिँ मन्थली बजारलाई खोताल्ने हो क्या, सब हेरिदिने है।
मैले खोतालिसकेँ, यसलाई खोताल्न लाउनु बाँकी छ।
सो अब एकछिनमा भेट्यौँ है, मैले माइकै ल्याउनु बिर्सेछु क्या होटेलबाट। सो हेरौँ, त्यस्तो दामी पाहाड छ है त्यहाँ चाहिँ, कुल तरिकाको। सो जहाँसम्म लाग्छ मलाई यो चाहिँ अति डेभलप छ क्या मन्थली चाहिँ, मतलब
लाइक हामी बस्ने बालकोटभन्दा
अति डेभलप छ क्या। मतलब हामी बालकोटतिर जाँदाखेरि त्यति धेरै सामान पाउँदैनौँ नि, यतातिर त्यस्तो सब छ क्या। अब हुन्छ नि, अब हामी काठमाडौँमा जे जे देखिरहेको हुन्छौँ नि त्यस्तो चाहिँ मैले चाहिँ यहाँ सब देखिरहेको छु है, सब पाइरहेको छु। सो अब हामी चाहिँ उता पहिला सुरु एयरपोर्टतिर जान्छु अनि हेरौँ है। हुन्छ अरे। सो के
योलाई चाहिँ माझी गाउँ भन्छ है, मन्थली हो, तर टोल छ छुट्टै नाम होइन। एयरपोर्ट त्यहाँ छ, तामाकोसी ठ्याक्का छ, सो
त्यो स्विमिङ पुल हो कि के हो नि ल?
स्विमिङ पुल त्यहाँ छ, प्लस रिजोर्ट पनि त्यहाँ छ।
ओ साथी हो, रिजोर्ट त दामी रहेछ त त्यहाँ। हैट एकछिन यता आएर हेरौँ न, यहाँबाट चाहिँ अलिक दामी देखिन्छ जस्तो लाग्यो क्या। सो डेली भ्लग्स हाल्न खोजिरहेको छु है, त्यसैले देखाइरहेको हो। सो यो चाहिँ माझी टोल है, यिनीहरू चाहिँ मन्थलीकै छुट्टा छुट्टै टोलहरू रे है यो चाहिँ। अनि उता चाहिँ एयरपोर्ट हो, देखाइसकेको छैन, रुक्नु है। यो चाहिँ प्लेटफर्म हो है सेतो। र अब के भन्नु, उ यहाँ रिजोर्ट छ है, दामी रिजोर्ट आयो मलाई चाहिँ, गएको चाहिँ छैन। बाहिरबाट चाहिँ डेकोरेसनहरू चाहिँ दामी छ।
स्विमिङ पुल
सो यही हो हरियो वन नेपालको धन भने, कति धेरै हरियाली छ।
हरियो नेपालको सुनको बाला पनि
सुनको बाला हामीले खाने सब कस्तो दामी क्या, हेर्नु न। अब हाम्रो घरतिर पनि धान छ तर यस्तो दामी छैन क्या, पुरा एउटै लेयरमा। अब यस्तो दामी खोला छ। जाउँ, आज अलिक ढिलो आयो क्या हामी, खाजा त खाएको भर्खरै खाजा खाइवरी निक्लेको है। हल्का हल्का जाउँ, माझी टोल जाउँ नि होइन, आज माझी टोल एक्सप्लोर है त। हेरौँ के के रहेछ माथि,
भल आएको बेला सबै सबै
के भन्छ
लाइक जब फ्लडहरू आउँछ नि, त्यो सबै मान्छेहरू चाहिँ अब पुरै यतासम्म आउँछ।
ए यो खोला चाहिँ अब यता आउँछ,
तामाकोसी सबै यतासम्म आउँछ। अनि रेड अलार्म बजेपछि सबै मान्छेहरू यता
अनि यिनीहरू मान्छेहरूलाई थाहा छ बाढी आउँछ, त्यही यहाँ बसिरहेछ, किन होला यार?
आउँछ, त्यही पनि बसिरहेको छ।
अनि घरहरू के अहिलेसम्म केही डिस्टर्ब गरेको छैन?
गरेको छ, एक दुईचोटि भएको छ। त्यो पुल हो
ए ऊ त्यही पुल हो साँच्चै, याद थाहा पाएँ। सो केही छैन, आज माझी टोल एक्सप्लोर हानिदिने हो। कस्तो डर लाग्दो हौ, यता नि जङ्गल यता नि जङ्गल, वनै वन, लास्टमा यस्तो दामी डेभलप भएको ठुल्ठुलो घर है काठमाडौँ जस्तो। सो अलि अगाडि जाउँ भने भेटौँ है। भर्खर माझी गाउँ इन्टर हान्ने है हामीले होइन। आज चाहिँ हामी कहाँ छौँ भन्दा त्यस्तो उता पर पर त्यो रिजोर्ट भन्दा उता एउटा पुल छ क्या, त्यहाँसम्म जाउँ भने
जहाँसम्म भ्याउँछ
जहाँसम्म हुन्छ त्यहाँसम्म जान्छु। तर धेरै हामी अति अब त्यस्तै अँध्यारो भयो भने चाहिँ त्यही खोलासम्म जान्छौँ है।
खोला कोसी कोसी तामाकोसी हो, बेजत नहान
कोसी मेरो बेजत भइरहेछ यहाँ, हेर्नु त यस्तै हो कि। त्यसरी म सोलो भ्लग गर्छु थाहा छ, यस्तो बिजुला हान्ने बेजत गर्ने धेरै छन् क्या। सो पिच चाहिँ दामी गरेछ यो बाटो, बरु मेरो घर छेउको तपाईँहरूले हेर्नुभयो होला, यस्तो पिच छैन क्या, खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ छ 4-5 वर्षदेखि नै। अब जाउँ है अझै अगाडि, पाहाडहरू त्यस्तो दामी छ है, यो बिचमा छ क्या, यताबाट घुमो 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 घुमो, अब बिचमा कोसी, यता नि पाहाड छ क्या फेरि। अब हेरौँ, क्लाउडले नि साथ दिइरहेको छ, कस्तो दामी छ धानबारी हेर्नु। उयो बिचमा एउटा केराको खम्बा क्या हो भने यत्रो धानबारी छ बिचमा क्या। सो के भन्नु अब, यस्तो दामी भ्यू छ। मोबाइलको क्वालिटी चाहिँ लो आउँछ है, यो अँध्यारो भयो हुने बित्तिकै।
घाम लाग्यो भने चाहिँ फेरि क्वालिटी यस्तो दामी आउँछ नि। यो हेर्नु खुल्ला, अलि अगाडि चाहिँ मैले भेटौँ है। ल त्यहाँ कस्तो मलाई हिर्की हिर्की आएको क्या। यस्तो पिच रोड छ है, भएको भए मान्छेहरूले कमसेकम 80 या 90को स्पिडमा कुदाउँछ होला बाइक। त्यस्तो त केही छैन, अब के भन्नु, बिस्तारै कुदाइरहेको छ। घरहरू पनि देखिरहेको छ। हजुर अङ्कल।
ए Sanjeev lifestyle, Sanjeev lifestyle.
So गाई चाहिँ एउटा सब्सक्राइबर भेट्यो, एउटा सब्सक्राइबर भेट्यो भन्दा नि च्यानलको नाम सोधिरहनु भएको रहेछ त अहिले चाहिँ। भनिदिएको एउटा सब्सक्राइबर बढिहाल्यो है। तर आज चाहिँ यही हो माझी गाउँ।
ऊ
नाचिदिनुपर्छ क्या हो गएर।
के गरेको चाहिँ मासु काटेर
नाचिदिनुपर्छ गाइज।
ओके, यो चाहिँ भोज भइरहेछ।
यही हो है। दिन्छ मासु हो है। बाई। कति मासु काटा हो। नाच्दिउँ भनेको है, त्यहाँ नाचिरहेको रहेछ। मलाई हिर्केको हिर्केको आएको गाइज, यस्तो गाह्रो। ऊ टुकटुक टुकटुक, हाम्रो यो मन्थलीको टुकटुक है। ए हाम्रो टुकटुक हो यो।
कारको भन्दा बेसी फेयर छ त्यसको, ट्याक्सीको भन्दा।
हाम्रो गाउँमा ट्याक्सी छैन क्या, ट्याक्सी त छैन, यो हाम्रो भएको भने टुकटुकै हो। र आज चाहिँ हाम्रो दाइ है पुरै सोझो भएर हिँडेछ। सोझो किन भयो भन्दाखेरि चाहिँ चस्मा लगाएको छ, त्यो चस्माले चाहिँ केही असर गर्ने होइन, त्यो मोबाइल हेर्दा लाइट पर्छ नि आँखामा, त्यही आँखाको लाइटलाई चाहिँ रिफ्लेक्ट गर्ने हो। त्यस्तो बिग्रा सिग्रा केही होइन। सोझो छैन है, सोझो चाहिँ छँदै छैन। अब के भन्नु, सिङ्गल चाहिँ छैन है, मिङ्गल है, मिङ्गल हो। कसैले सिङ्गल नभनेर सोध्नु है, अलरेडी प्याक छ है। त्यो के भन्नु अब, कहाँ अब यता त रिजोर्ट पुग्छ होइन।
त्यहाँ माथि हो, त्यताबाट तल भने
ए जाउँ न त, जहाँसम्म पुग्छ। दामी छ है पिपलको बोर्ड, बाटो छ यहाँ। सो हामी चाहिँ कोसी जान लाग्यो है, खोला नै हो तर खोला नभन्नु भन्छ, कोसी भन्नुहुन्छ। लुक एट the
airport त्यहाँको एउटा पुग्यो।
ए हामी साँच्चै प्लेनमा आउने प्लान थियो नि होइन हाम्रो, त्यो केही इसेवाबाट खोजेको हामीले नभेटाइदिएर क्या। सो हामीलाई चाहिँ अलिक फाइदै पर्छ क्या, मतलब थोरै छ। अब हामी त्यो आज आएको सब 25 मतलब 20 मिनटमा पुऱ्याइदिन्छ है प्लेनले। सो अब यहाँ खाना खाएर बिस्तारै गयो भने खाना खाने टाइममा पुगिन्छ क्या। के भन्नु अब खोला जाउँ भनेको कोसी कता हो, यता कि यता।
त्यहाँ एयरपोर्टमा जाने, एयरपोर्ट त्यही भन्दा उतै बार पछाडि हो, उता बार पछाडि हो क्या एयरपोर्ट।
सो यही हो है एयरपोर्ट चाहिँ कता, उयो बार पछाडि हो है एयरपोर्ट चाहिँ, देखाएको छैन, वाइड एङ्गलमा खिच्छु नि त म, देख्नु भयो। सो यही हो है। अब के भन्नु, गाउँको एयरपोर्ट हो। पहाड, मुन अनि क्लाउड हेर्न न, अनि यस्तो हरियाली क्या पुरै ग्राउन्ड दामी दामी।
ठेकाना हो
कस्तो डर लाग्ने हौ नजिक आएपछि त।
त्यो सानो ठाउँ नै हो।
आमा त्यो नि राफ्टिङ गर्थ्यो क्या उहाँ पर पहिले एकचोटि देखेको थिएँ मैले है, मुलकोटमा हो, दामी राफ्टिङ गर्छ भने। सो हेरौँ है खोला कस्तो छ।
खोला रे
Finally we are at Kosi. कुन कोसी भनिदिनु त,
तामाकोसी हो, तामाकोसी।
अलिक ठुलो ठुलो भन्दा सुनेन। ल हो यसरी भन्नु पऱ्यो नि त, अनि पो सुन्छ त होइन, होइन त, हो नि हो नि भनेर कमेन्टमा लेखिदिनु नि है। अब्बोई त्यो खोला हो क्या यो, कस्तो मैले वाइड एङ्गलमा खिच्नुपर्छ क्या, नत्र मेरो अब हुन्छ नि बाध्यता छ क्या। अहिले त नजाउँ है। सो here is Koshi है। सो दामी छ है। ए सुकुडे बिच, सुकुडे बिच, सुकुडे बिच साथी हो, सुकुडे बिच बाटोमा पनि टर्ने थियो, दामी छ यार। लुगामा लाग्यो मेरो अप्पोइ। ए भाषा जस्तो लाग्दैन। अब सोच्नु त, मलाई त डर पो लाग्यो त नजिक जाने। यत्रो ठुलो खोला बौलाएपछि कत्रो यो माझी गाउँ साझी गाउँ सब लान्छ अरे क्या। सो धेरै नजिक नजाउँ है, मलाई त डर लाग्यो। यो पनि फ्याँकिदिउँ पाला, हातै फोहोर भइदिएर। सो हेर्नु न अप्पो उठ। तपाईँ यहाँ पौडी खेल्नु भएको छ? बच्चामा खेल्यो? हँ?
म जिउँदैछु।
ए यहाँ खेल्यो भने चाहिँ बाँच्दैन भनेर त बुझिरहेको छु। सो एयरपोर्ट चाहिँ उतै है, त्यो लाइट बलिरहेको छ नि रातो, हो यही हो है। सो खोला हेर्नु न कस्तो क्या डेडली क्या। यो वाइड एङ्गलबाट तपाईँहरूलाई, अब मैले वाइड एङ्गलबाट क्यामेरा हेरिरहेको छु है, अलि यति लामो छ नि, अब अझ 1x त्यो कम गऱ्यो भने नि कत्रो ठुलो देख्छ होला क्या। अब सो केही छैन। अब उता भाइहरू चौरमा छ है, त्यहाँ जाने हो एकछिन आनन्दले ग्राउन्डमा बस्ने हो, अनि घरतिर जाउँ है। ए भोलि चाहिँ भ्याउँदैन होला घुम्नलाई। सो इभिनिङ वाक हान्दा टक्क लाएर खानेपानी यो पनि होला होइन, नाचिदिरहेको छ भने। यता बाटो छ भने यता जाउँ। डान्स त तपाईँभन्दा दामी गर्छ भाइहरूले, थुक्क तपाईँभन्दा दामी डान्स गर्छ। गएर नाचिदिनु त, तपाईँ पनि गएर नाचिदिनु न, नाच्नु न।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सो गाइस इभिनिङ वाक चाहिँ कम्प्लिटेड है आजको। एउटा मिसन नै भनौँ क्या, दामी लाग्यो मलाई चाहिँ। सो अब म घुमेकै थिइनँ क्या, म गाउँ धेरै आइसकेँ, 10 पल्ट 11 पल्ट कति आइसकेँ होला, धेरै आइसकेँ।
जन्मिकन 10 चोटि आएको
10 चोटि आएको छ। अब लाग्नु चाहिँ 17 वर्ष लागेको छ, 7 वर्ष मेरो खेर गइसक्यो है गाइस। सो के भन्नु अब इभिनिङ वाक यति हो है। हेर्नुहोस् क्यामेराम्यान यताउता देखाइदिनु त कति अँध्यारो भएछ।
सो
सो अँध्यारो भइसक्यो है।
सो मन्डे मन्डे चाहिँ हाट बजार लाग्छ है, बजार लाग्छ, जस रमाइलो हुन्छ।
मलाई थाहा छैन त्यस्तो हाट बजार त्यस्तो भने। सो अर्को पालि चाहिँ स्योर है, अर्को पालि स्योर दाइ र म चाहिँ अर्को पालि स्योर बाइकमा आउने है, होइन?
मेला लाग्छ। 100%।
100% भनेछ है, 100% भनेछ। पछि फेरि बाइकमा आएन भने चाहिँ गोद्दा हान्नुपर्छ है।
यसो सब्सक्राइबर सबै लिए हुन्छ।
ल ल ल, मेरो सब्सक्राइबर दाउमा लाग्छु है त। ल बाइकमा आएन भने चाहिँ दामी गोदा खान्छ फेरि। सो गाइज आजलाई यति नै। सो क्यामेरा रोलिङ
यति नै भइरहेछ, तर अगाडिसम्म म खिच्छु है।
म यत्तिकै पछाडि पछाडि हिँडेको छु क्या, कस्तो देखिरहेको छु मलाई क्वालिटी केही थाहा छैन, अँध्यारो भइसक्यो नि त। सो आजको लागि यति नै। See you at next vlog. Bye.
Audio Jungle.